जस्तो गरिबीले थिचेको मान्छे होइन काका, म यो गाउँको एकमात्र साहुको छोरो हुँ।
अबदेखि म तेरो बोक्सी नै भएँ। आजदेखि तैँले मलाई कहिले पनि भेट्नु पर्दैन।
ल, तँ मसँग रिसाए कि?
ए अलक्षिणा, तँलाई लाज लाग्दैन आनन्दले बस्न?
बुवा, वर्षौंसम्म त मेरो बिहेको कुरा गर्नुभएको थिएन।
त्यही भएर होला छोराको बिहे गरेको।
न बुवासँग बोलेको तरिका। बुबाले कसको लागि भनेको जस्तो लाग्छ तँलाई? मेरो लागि कि बुवाकै लागि? बिहे गरेको भए छोराछोरीको बाउ हुने बेला भइसक्थ्यो।
आजदेखि तैँले पढ्न पाउँदिनस्। जे गर्नु छ आफ्नै पोइकोमा गर गर। यो घरमा बसुन्जेल काम गर काम।
पुतली, पढ्न जानु पर्दैन? आज त आफै घाँस काट्न आइछस् त।
काम त गर्नु परिहाल्यो नि दिदी। अनि तपाईँ चाहिँ कता जान लाग्नु भएको नि?
घरमा बस्दा बस्दा दिक्क लाग्यो, यसो हावा खान बाहिर निस्केको नि।
तपाईँ त कति भाग्यमानी हुनुहुन्छ है दिदी। भगवान जस्तै दाइ पाउनु भएको छ, देवी जस्ती भाउजू हुनुहुन्छ। अनि तपाईँ खुल्ला आकाशमा उडेको चरी जस्तै हुनुहुन्छ। तपाईँको जिन्दगी पो जिन्दगी। मेरो त के गर्नु, आजसम्म दाइले एक वचन राम्रोसँग बहिनी भनेर बोलाएको छैनन्। सायद म नै अभागी भएर होला है दिदी।
सबैले बाहिरको घाउ मात्र देख्ने हो, भित्रको घाउ त कसले देखेको हुन्छ र? मेरो पीडा मलाई नै थाहा छ नानी, मेरो जिन्दगी कसरी चलिरहेछ भनेर। अनि साँच्ची तेरो दाइको बिहे गर्ने कुरा के भयो त? केटी पाए त?
छैन दिदी, दाइ गतिलो भए पो भाउजू पाउनु। दाइको बानी ठिक छैन, अनि त्यस्तो मान्छेलाई कसले दिन्छ र छोरी?
कुन चाहिँको भाग्य फुटेको होला, बिचारीले साह्रै दुःख पाउने भई। हामी छोरी मान्छेको जात माटोको भाँडो जस्तै हो।
अनि साँच्ची दिदी, तपाईँलाई भिनाजुले लिन आउनु भएको छैन?
नगर नानी त्यो पापीको कुरा, मलाई त्यसको नाम लिन मन छैन। हामी छोरी मान्छेको जिन्दगीमा एकचोटि दाग लागेपछि कहिल्यै मेटिँदैन। त्यसले मेरो जिन्दगीमा के सम्मान गरेको छ त्यो मलाई मात्र थाहा छ।
दिदी, मैले हजुरको विगतको कुरालाई सम्झाएर हजुरको मन दुखाएँ, मलाई माफ गरिदिनुहोस् है।
माफी मागिरहनु पर्दैन बहिनी, छोडिदेऊ यो सब कुरा।
पार्वतीले छोराको बिहे गर्ने कुरा गर्दै थिइन्। एकचोटि हिराकाजीलाई गएर सोध्नु पर्यो, न त्यसको छोरीले बिहे गरी पो हाल्छ कि। हिराकाजी, के गरेर बस्नुभएको?
ओहो बाजे, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
बसौँ न बाजे, बसौँ। अनि बाजे, आज मेरो घरमा एक्कासी कताबाट पाल्नुभयो?
त्यहाँ तल दिलबहादुरको घरमा पूजा सकाएर निस्केको थिएँ, अनि तपाईँसँग नि केही कुरा गर्नु थियो, त्यही भएर पसेको। अनि जमुनालाई त देख्दिनँ त, कता गइछिन्?
यसो साथीहरू भेटेर आउँछु भन्दै थिए, गाउँतिर गए कि होली। अनि तपाईँले के कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, के कुरा हो भन्नुहोस् न, मलाई सुन्नलाई हतार भइसक्यो।
हेर्नुहोस् हिराकाजी, फलानु बाजेले यसो भन्नु भनेर चाहिँ नभन्नु होला। हुर्केकी चेली यसरी घरमा पालेर राख्न उचित हुँदैन। आज घर छोडेर गाउँ डुल्दै हिँड्ने छोरीले भोलि तपाईँको नाकै काटेर नहिँड्ने भन्न सकिन्न। त्यसैले राम्रो घर खानदानको केटा आएछ भने बिहे गरिदिनुहोस्।
छोरीको बिहे गर्नुपर्छ भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ बाजे। आजसम्म मेरी छोरीले मेरो इज्जतमा दाग लाग्ने काम कहिले गरेकी छैन। मेरी छोरी पवित्र गङ्गा जल जस्तै छे। जबसम्म जमुनाको मुखबाट बिहेको कुरा निस्किँदैन तबसम्म मेरी छोरीको बिहेको कुरा लिएर नआउनुहोस् है बाजे, बिन्ती छ मेरो।
त्यसरी हात जोडिरहनु पर्दैन हिराकाजी। हुन त म टपरी सोरेर खाने मान्छे नै परेँ। मेरो पनि छोरी भइदिएको भए धेरै कुरा जान्थेँ होला।
मैले तपाईँको चित्त दुखाएँ है।
त्यस्तो होइन बाजे, एउटा छोरीको बाउले के नै गर्न सक्छ र? आजसम्म मेरी छोरी जमुना एकदम खुसी छे। त्यसैले बाजे, छोरीको खुसी नै मेरो खुसी हो। छोरीको मुखबाट केही कुरा निस्केछ भने म हजुरलाई खबर गर्नेछु।
लौ त हिराकाजी, त्यसो हो भने म अहिले गएँ त, अलि हतार पनि छ।
हुन्छ बाजे, हस्, बिस्तारै है त।
हस् त ल।
होइन, यो छोरी गएछ कहाँ? अघि नै निस्के कि यतिखेरसम्म आउँदैन। बाजेले भनेको कुरा पनि ठिकै हो कि क्या हो?
आमा, ए आमा,
किन के भयो? कति आमा आमा भनेको, कहिले आमा भन्नु नपाएको चाहिँ।
मलाई अलिकति पैसा चाहिएको थियो कि, साथीहरूसँग माथि डाँडामा घुम्न जानु पर्यो।
छोरो, तैँले सधैँ मसित पैसा मागेर मैले कहाँबाट ल्याएर दिने? अब त तँ पनि कमाउन सक्ने बेलाको भइसकिस् त बाबु। सधैँ बाबुआमासँग पैसा मागेर तेरो जिन्दगी चल्दैन।
कसरी जिन्दगी चल्छ कसरी चल्दैन भन्ने कुरा मलाई सिकाइराख्नु पर्दैन आमा। यो सारा गाउँमा सबैभन्दा पढे लेखेको छोरो हो म। सबै कुरा स्कुलमै जानेको छु मैले। मलाई अरू कुरा थाहा छैन, पैसा चाहियो भनेपछि चाहियो चाहियो।
ठिक कुरा गरिस् छोरो तैँले। तँ जस्तो बेकुफलाई हामीले पढाएरै ठुलो गल्ती गरेछौँ। झन् एक्लो छोरो भनेर जे भन्यो त्यही पुरा गर्यौँ। आज आएर टाउकोमा टेक्दैछस् होइन?
फेरि कराउन थाल्नुभयो यो बाउ छोरा। अनि के भयो त? छोराले खाएको राम्रो, छोरीले लाएको राम्रो भन्ने कुरा नि थाहा छैन? ल छोरा, यो पैसा लिएर जा, तँलाई जे खान मन लाग्छ त्यही गर्दा हुन्छ।
मेरो आमा भनेको आमै हो, बाउ मात्रै हो जहिले किचकिच गर्ने। ल आमा गएँ म।
पार्वती, छोरालाई यसरी टाउकोमा नटेका भनेर तँलाई मैले कति सम्झाउनु। आजकल छोरो बिग्रिँदै गएको छ भन्ने कुरा तँलाई थाहा छैन? तँलाई थाहा हुँदाहुँदै किन यस्तो गरेकी? भोलि हामीलाई यसले घोप्टो पारेर गाड्न बेर लाउँदैन। कमसेकम आमा भएर छोरालाई सुधार्ने कोसिस गर। यदि त्यति पनि गर्न सक्दिनस् भने बिगार्ने काम चाहिँ नगर।
बिग्रेको नासेको काम जति सबै मैले गरेर होला होइन? आफ्नो सन्तान गतिलो छैन, दोष जति सबै मेरो टाउकोमा।
मैले तँलाई सम्झाएको मात्रै हो पार्वती, त किन यसरी रिसाउँछेस्? मैले तँलाई नराम्रो कुरा त गरेको छैन नि। छोरा र छोरीमा किन भेदभाव गर्छेस्? छोराले जति माग्यो त्यति दिन्छेस्, छोरीले जब 50 रुपियाँ माग्दा पनि नाना थरी कुरा गर्छेस्। अनि मैले तँलाई सम्झाउँदाखेरि किन रिसाएकी? आखिरीमा छोराछोरी बराबर होइनन् र?
होइन, छोरा भनेको छोरै हो, छोरी भनेको अर्काको घर जाने जात हो। त्यति कुरा नि भनिराख्नुपर्छ मैले?
वाह पार्वती वाह, तैँले राम्रो कुरा गरिस्। तँ पनि त छोरी नै होस् नि। तँलाई पनि तेरी आमाले तैँले गरे जस्तै व्यवहार गर्थे।
के नचाहिने कुरा गरेर बस्नु भएको? कहाँ जान लाग्नु भएको हो? जानुहोस्।
मैले राम्रो कुरा गर्दा तँलाई पचेन है। गु खानेको बुद्धि यस्तै हो।
ए बुढी, तँ लसुनमा घाँस उखाल्न लागि
होइन, नाच्न लागेको आँखा देखेर तिम्रो बहिनी के भयो क्या? आनन्दले बसेकी छे, खाएकी छे, यस्तो त म पाल्न सक्दिनँ है। कमसे कम घरमा देखेको काम त गर्न सक्थेँ नि।
कस्तो कुरो गरेकी तैँले? हामी भनेको त्यसको माइती हो।
माइती भन्दैमा सबै थोक सहेर बस्न सक्दिनँ। आफ्नै परिवारलाई त हेर्न सकेको छैन, त्यो अर्का घरमा गएकीलाई कसरी पाल्न सक्छु म? जति हेर्नु थियो पहिला नै हेरिसकेँ, त्यत्रो खर्च गरेर बिहे गरेर पठाएँ, न घर गरेर खाएँ न त माइतमा नै राम्रो छ।
तैँले किन कुरो बुझ्दिनस्? चेलीबेटीलाई रुवाउनु हुँदैन, त्यसको आँसुले पोल्छ। बिचरा त्यसको पनि को नै छ र? बहिनी सानै छँदा हामीलाई छोडेर आमा पहिला जानुभयो। लाहोर जानुभएको बुबा आजको दिनसम्म फर्केर आउनु भएन। उसको माइती भने पनि घर भने पनि हामी नै हो। आफ्नो भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्छ।
भो धेरै गुणगान गाउनु पर्दैन, लक्षणको भए पो, अलक्षणको भएपछि यस्तै हो। हामीलाई यहाँ यत्रो दुःख छ, त्यसलाई चाहिँ पिर्न ताप, बहिनीलाई टाउकामा चढाउनु अनि जिन्दगीभर त्यसैको कमाएर घर बस्नु।
रमा!
तपाईँले कसम खानुभएको कुरा बिर्सिनु भयो है। भाउजूले जे भने पनि मेरो लागि भन्नुभएको हो, किन भाउजूमाथि बारम्बार हात उठाउनुहुन्छ? दाई, म जस्तो अभागी चेलीलाई हजुरले सहारा दिएर ठुलो गल्ती गर्नुभयो। म अब यो घरमा धेरै दिन बस्न सक्दिनँ। मैले गर्दा हजुरको र भाउजूको दिनकै झगडा हुन थालेको छ।
बहिनी, तेरो भाउजूलाई मैले कराएको होइन, सम्झाएको हुँ। त किन घर छोडेर जाने कुरा गर्छेस्? मेरो एक मुठी सास छन्जेल तैँले यो घर छोडिस् भने म सदाको लागि यो संसार छोडिदिनेछु।
तेरो कुरा राम्रोसँग बुझेँ। भन्ने बित्तिकै त्यत्रो पैसा हामीसँग छैन, कहाँबाट ल्याएर तिर्नु? उ बेलादेखि ब्याज तिर्दा तिर्दा भएको सम्पत्ति सबै सकिन लागिसक्यो। अर्कोतिर छोरा छैन, त्यो जाबो छोरीले के गर्छे भनेर सबैले हेप्छन्। कस्तो मेरो कर्म।
बुवा, तपाईँ चिन्ता नगर्नुहोस्। यी गाउँलेको अगाडि म तपाईँको इज्जत राखेरै देखाउँछु। हामी सधैँभरि यत्तिकै त हुँदैनौँ होला नि।
समय मात्र परिवर्तन भएको हो छोरी, यो समाज कहिले पनि परिवर्तन हुँदैन। हामी जस्तो गरिबलाई कसैले साथ दिँदैन।
आज त बाउ छोरी आनन्दले कुरा गरेर बस्नुभएको छ, मैले पनि सुन्न मिल्छ होला नि?
मिल्छ धने, मिल्छ, आइज न बस। अनि धने, तैँले यो हातमा के लिएर आइस?
यो जमुनालाई मनपर्ने खानेकुरा दुनोट काका, दुनोट भनेपछि यो मरिहत्ते गर्छे। ला। अनि काका, अघि के कुरा गर्दै हुनुहुन्थ्यो, बिचैमा रोक्नुभयो, के कुरा भन्नुहोस् न, म पनि सुनौ।
के कुरा हुनु नि, तेरै काकाको कुरा त हो नि। हामी जस्तो गरिबलाई मिटर ब्याजमा पैसा दिएर ठगिरहेछन्।
काका, जमुना यसरी रिसाउने मान्छे त होइन। हेर्नुहोस् न, आज त्यसलाई मनपर्ने कुरा पनि मलाई फालेर गई।
तिमीहरू सानैदेखि यस्तै हो, जा गएर भित्र गएर फका।
जमुना, आज तँलाई के भयो हँ? त कहिले पनि यसरी मसँग रिसाउँदैन थिइस्। मेरो काकाले तँलाई के भन्यो?
तँ पनि त्यसैको जुठो खाएर हुर्केको होस्, तर तिनीहरूमा केही फरक छैन।
तैँले ठिक भनिस् जमुना, मैले तिनीहरूकै जुठो खाएर हुर्केको हुँ, तर मैले तिमीहरूलाई त केही भनेको थिएन नि। अनि तँ चाहिँ मसँग किन टाढिनु खोज्दैछेस्? बरु नआइज भन्न, म तेरो अघि कहिले पनि पर्दिनँ।
मैले तँलाई त्यस्तो भन्न खोजेको होइन धने।
अनि के भन्न खोजे कि?
आज तेरो काकाको छोराले मलाई
ए जमुना, किन च्याठेकी? तँलाई मैले समातेकै त छैन नि।
तँलाई मैले कतिचोटि भनिसकेँ हँ, मेरो बाटोको तगारो नबन भनेर। कुन दिन मेरो चप्पल तेरो गालासम्म पुग्छ अनि थाहा पाउँछस् जमुनाको पावर।
हा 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 हा, तैँले साह्रै राम्रो कुरो गरिस् जमुना, म त्यही दिनको पर्खाइमा छु। तर त्यो दिन आउनुभन्दा पहिले तँ मेरी भइसक्छेस्। अनि भन् त, आफ्नै बुढालाई चप्पलले हान्छेस्?
तँ जस्तोसँग बिहे गर्नु परेछ भने त बरु झुन्डेर मरिदिन्छु, बुझिस्?
तँ जस्तो केटीलाई त मेरो खुट्टामा राखे पनि सुहाउँदैन, बुझिस्? हाम्रै ऋण खाएर ठुलो कुरो गर्छेस्, यसको नतिजा राम्रो हुँदैन। पक केटी पक।
बाटोमा यसरी बेइज्जत गर्यो। यो कुरा मैले बुवालाई भन्न सकेको छैन। यदि मेरो बुवाले यो कुरा थाहा पाउनुभयो भने के भन्नुहोला?
तँ यो कुरामा चिन्ता नगर, यसको हिसाब किताब म राम्रोसँगले गर्नेछु।
मिर्जु नमस्कार।
ओहो नमस्कार मिर्ज्यू, धेरै समयपछि पाल्नुभयो मिर्ज्यू। अकस्मात मेरो घरमा केही काम नपरे त अवश्य आउनु भएन। के सेवा गरौँ हजुर? ल भन्नुहोस्, बसौँ त एकछिन।
बसौँ। अब मलाई दुःख पर्दा सम्झिने भनेकै तपाईँलाई त हो। मलाई एउटा सानो सहयोग गर्नु पर्यो।
के सहयोग भन्नुहोस् न, हजुरको लागि त म जे परे पनि गर्छु।
छोराको पखेटा पलायो मिर्जु, यसो हजुरको गाउँतिर कोही राम्रा केटी छन् कि भनेर म त बुझ्न आएको। हजुरले मेरो लागि यति कष्ट गर्नै पर्यो।
ए छोराको बिहे गर्ने, यो त धेरै खुसीको कुरो भयो। केटी त छन्। यहाँ एउटा हिरा काजी भन्ने कि छोरी छन्, जमुना नाम गरेकी।
हुन्छ नि मितज्यू, त्यसो भए जाउँ न त।
ल जाउँ त जाउँ। धने तँ आइपुगिस्, ल हामी यसो त्यहाँ गाउँतिर गएर आउँछौँ, तँ घरमा राम्रोसँग काम गरेर बस है।
जमुना, तैँले धनेलाई त्यसरी नभनेको भए हुन्थ्यो। यो कुरा उसको काकालाई भनिदियो भने हाम्रो त उठीबासै लाग्छ।
तपाईँले धनेलाई चिन्नुभएकै छैन बुवा, उसको मन कति सफा छ।
हिरा काजी, ए हिरा काजी,
छोरी, यो स्वर त त्यही साउको जस्तो छ।
हो बुवा, बोली त उहाँको जस्तै सुनिन्छ।
त यहीँ बस्दै गर, म बाहिर गएर कुरा गरेर आउँछु है।
हुन्छ बुवा।
ओहो साउबा, नमस्कार।
नमस्कार नमस्कार। होइन घरमा त तँ एक्लै छस्, अनि तेरी छोरी जमुना चाहिँ कहाँ गई?
हे भगवान, अब के भन्ने होला, सबै कुरा धनेले भनिसकेको जस्तो छ।
ओइ किन नबोलेको? तेरी छोरी जमुना कहाँ छे? मैले तेरी छोरी जमुनाको लागि केही कुरा लिएर आएको छु।
मेरी छोरी जमुना घरमा छैन, मलाई नै भन्दा हुन्छ नि साउबा।
हुन्छ, मजाले हुन्छ। कुरा के भने नि, तेरी छोरी जमुना मेरो मितको छोरासँग बिहे गरिदिन्छ कि भनेर आएको।
मेरी छोरी सानै छे, त्यसको बिहे गर्ने उमेर भएको छैन साउबा।
हेर हिराकाजी, बाबाआमाको लागि छोराछोरी सधैँ साना हुन्छन्। मैले भनेको मान, उहाँ जस्तो खानदानमा तैँले छोरी दिइस् भने तेरी छोरीको भविष्य एकदम राम्रो हुन्छ।
मैले भने नि साउबा, मेरी छोरीको बिहे गर्ने उमेर भएको छैन भनेर।
होइन, तेरी छोरी बुढी कन्या नै राख्ने विचार गर्ছি क्या हो? 22-23 वर्ष भइसकी, यतिको उमेरमा पनि तैँले छोरीको बिहा गरिस् भने तेरी छोरीको भविष्य छैन भन्ने सोचे हुन्छ।
मितज्यू, हामी यहाँ गलबती गरेर नबसौँ, फेरि मलाई उता फर्किन ढिला हुन्छ।
जाउँ त जाउँ।
बुवा, उहाँहरू किन आउनु भएको रहेछ?
साउजीको मित आउनु भएको रहेछ, यसो गाउँ डुलाउन ल्याउनु भएको रे।
किन झुट बोल्नु भएको बुवा? बरु छोरीको हात माग्न आएका भन्नुहोस् न, मैले चाहिँ केही सुनिनँ भन्ठान्नु भएको।
हो जमुना, तेरै बारेमा कुरा गर्न आउनुभएको। जाने बेलामा रिसाएर जानुभयो, कतै हामीलाई अप्ठ्यारोमा त पार्ने होइन?
त्यो विषयमा पछि सोचौँला बुवा, अहिले तपाईँ चिन्ता नगर्नुहोस्।
हेर, धन भएको बुद्धि नभएको भनेर यस्तालाई भन्छन्। के गर्नु, बेलैमा सुधारे भए सुध्रिन्थ्यो होला। छोराले गर्दा बाबुआमालाई साह्रै गाह्रो पर्ने भयो।
ए श्यामे दाइ, कति दुःख गर्नुहुन्छ यार, चुप लाएर बसेर खानुहोस् न। जिन्दगीमा मरेर लानु के छ? जिन्दगी भनेको त मेरो जस्तो हुनुपर्छ।
हेर भाइ, जिन्दगी तेरो हो, जसरी जिउन मन लाग्छ तँ आफै जी। बिचरा त्यो पुतलीलाई धेरै दुःख दिने काम नगर। हेर, भोलि तेरो बाबुआमाको सिखापछि त्यसको माइती भन्नु नै तै होस्।
ठिक भन्यो श्यामे दाइ तिमीले, त्यसको माइती मै हो। यस्ता कुरा मलाई सिकाइराख्नु पर्दैन। मेरो बहिनीलाई जेसुकै गरौँ तिमीलाई के मतलब? हँ?
थुक्क जाँडिया, तँलाई के सम्झाउनु? कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्यो भने बाङ्गाको बाङ्गै हुन्छ भन्थे, हो रहेछ, आज आएर थाहा भयो।
तैँले मलाई कुकुरको पुच्छरसँग दाँच्ने? यो
जडिहाल त यस्तो दुःख गरेर घाँसै फाल्दा त मेरो जडिया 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 देखिस्
दाइ के गर्नुभएको? झगडा नगर्नुहोस् दाइ, झगडा नगर्नुहोस्,
यसलाई त जाँड खाएर आएर मसँग खोज्दो है।
छोड, यसलाई म नमारी छोड्दिनँ।
झगडा नगर्नुहोस् न दाइ, के गर्नुभएको यस्तो?
त छोडिदिए, छोडिदिए, यसलाई मार्छु आज म।
आफू ठिङ्ग्रिसकेको हेर्नुहोस् के मार्छस् मलाई, मलाई मार्न सिधा भएर आइज नखाइकन।
मेरो दाइ त कुलतमा फस्नु भयो भयो। झगडा नगर्नुहोस् न दाइ,
यसलाई म मारिदिन्छु आज, मारिदिन्छु म,
दाइ झगडा नगर्नुहोस्, तपाईँ घर जानुहोस्।
तिम्रो दाइलाई सम्झ, म के पनि गर्दिनँ।
मेरो दाइ त कुलतमा फस्नु भयो भयो, तपाईँ त यस्तो बुझ्ने मान्छे भएर झगडा गर्दा भोलि दाइलाई के भयो भने?
मारिदिन्छु
के गर्नुभएको? झगडा नगर्नुहोस् भनेको दाइ,
तैँले पो जाँड खाइस्, मैले जाँड खाएको छ, मेरो घाँस किन फालिस्?
के गर्नुभएको दाइ? यस्तो नगर्नुहोस् झगडा।
तेरो दाइलाई मारिदिन्छु म। त्यत्रो दुःख गरेर काटेर ल्याएको घाँस।
दाइ घर जानुहोस्, तपाईँ दाइलाई केही पनि नगर्नुहोस्,
आज म यसलाई नमारी छोड्दिनँ,
छोडिदे दाइ,
छोड्दिनँ म, छोड्छु
घर हिँड भनेको।
म छोड्दिनँ यसलाई आज म।
मेरो बिन्ती छ दाइ, तपाईँ घर जानुहोस्,
यसलाई राम्रोसँग सम्झालेर पुतली बहिनी, यसले आज खाएको छ, नखाएको भए यसलाई मैले जानेको थिएँ।
म दाइलाई राम्रोसँग सम्झाउँछु।
त्यत्रो दुःख गरेर ल्याएको घाँस जम्मै छर र बर पार्दैन जडिया।
घर हिँड। घरमा त अत्याचार गर्यो गर्यो, अब गाउँको मान्छेलाई समेत नछोड्ने भयो नि।
त पखेस यहाँ राख,
हिँड भनेको, चुप लागेर हिँड।
मर्छ।
मान्छे पनि कस्ता हुन्छन् भने जाँड खाएपछि केही नचिन्ने। बिचरा बहिनी चाहिँ दाजु भनेपछि मर्यादै गर्छ, दाचेर पार हेर जडिया, गाउँका मान्छे नचिन्ने। के गर्नु, यस्तालाई जति सम्झाए पनि लाग्दैन। ए डोको पनि भाँच्दैछ जडियाले, आज मलाई घरमा पनि कराउँछन् अब।